जेनजी आन्दोलनको त्रासदी सम्झिँदै सामाजिक अभियन्ता केपी खनाल भन्छन्, ममाथि योजनाबद्ध रूपमा चरित्र हत्या गरियो। टिकटकमा मेरो तस्बिर प्रयोग गरेर गीत बनाए, विवादमा तानियो। व्यक्तिगत र सामाजिक रूपमा धम्की आयो। व्यवसाय जलाउनेदेखि घर जलाउने सम्मका चेतावनी सुन्नु पर्यो। खनालका अनुसार निरन्तरको दबाव र भयका कारण 7 दिनसम्म उनी आफ्नै घर समेत फर्किन सकेनन्। नयाँ बानेश्वरको एक कलेजको टेबलमै रात बिताए। लुगा फेर्ने समयसम्म पाइएन, उनले आफ्नो पीडा सुनाउँदै भने। 10 वर्षदेखि सामाजिक क्षेत्रमा सक्रिय खनाल भन्छन्, मन्त्री, मेयर वा सरकारी प्रतिनिधिहरूसँग भेटघाट गर्नु आफ्नो सामान्य प्रक्रिया हो, तर त्यही तस्बिरलाई तोडमोड गरी उनलाई राजनीतिक रङ दिन खोजियो। खनालले स्पष्ट गरे, म कुनै दलको पक्षमा छैन, न कुनै विरोधी। तर सामाजिक सञ्जालमा एउटै ढाँचाका कमेन्ट, धम्की र अफवाह फैलाइए। अज्ञात मान्छेहरू मेरै घरसम्म मलाई खोज्दै आए। उनले गुनासो पोख्दै भने, शहीदहरूको उद्धारमा लाग्ने इच्छा थियो, तर अनलाइनको विषाक्त वातावरण र लगातारको धम्कीले आन्दोलनकै बीचमा फिल्ड छोड्न बाध्य भए। यो केवल मेरो पीडा मात्र होइन, भविष्यमा कुनै पनि सामाजिक अभियन्ता बन्नेहरूका लागि र सामाजिक अभियन्ता बनिरहेका सम्पूर्ण अभियन्ताहरूको लागि यो गम्भीर चुनौती हो।